दर्शकवृन्द, यति बेला हामी इलाम अपडेटका साथ उपस्थित भएका छौं। बाढी र पहिरोको जोखिम बढेपछि जिल्ला प्रशासन कार्यालय इलामले सवारी साधन सञ्चालनमा रोक लगाएको छ। प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले सूचना जारी गर्दै आइतबार बिहान 6 बजेदेखि सोमबार बिहान 7 बजेसम्मका लागि अत्यावश्यक बाहेक सवारी साधन सञ्चालनमा रोक लगाइएको बताएकी छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सूचना समेतका आधारमा इलाम जिल्ला अझै उच्च जोखिममा रहेको हुँदा सम्भावित विपदजन्य अवस्थाबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न अर्को सूचना जारी नभएसम्मका लागि भन्दै सोमबार बिहान 7 बजेसम्मलाई लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा पूर्णत रोक लगाइएको सूचनामा भनिएको छ। यस्तै इलाममा पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 23 पुगेको छ। शनिबार राति गएको पहिरोमा परी इलाम नगरपालिका 6 घोषमा मात्रै 6 जनाको ज्यान गएको छ। यस्तै देउमाई नगरपालिका 5 धुसेनीमा 2, धारेमा 1, सन्दकपुर गाउँपालिका 1 छागेमा 1 जनाको मृत्यु भएको छ। यस्तै माई जोगमाई गाउँपालिका 5, प्याङमा 4, माङसेबुङ गाउँपालिका 1, पाटी गाउँमा 3, फाकफोकथुम गाउँपालिका 1, रातमाटेमा 1 र सूर्योदय 1 माने भन्ज्याङमा 5 जनाको ज्यान गएको सम्बन्धित पालिकाका जनप्रतिनिधि र स्थानीयले बताएका छन्। यस्तै सन्दकपुर गाउँपालिका 3 सुलुबुङमा 1 बालिका बेपत्ता भएकी छन्। त्यस्तै माङसेबुङ गाउँपालिकामा 2 जना गम्भीर घाइते भएका छन्। विभिन्न स्थानमा भएको पहिरोले इलाममा मात्रै 12 जना भन्दा धेरै बेपत्ता भएको इलामकी प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले बताइन्। उनका अनुसार पहिरोले दर्जनौं घरमा क्षति पुर्याएको छ। इलाममा बाढी पहिरोमा परी घाइते भएकाहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। इलाम नगरपालिका, सूर्योदय नगरपालिका, देउमाई नगरपालिका, माङसेबुङ गाउँपालिका र फाकफोकथुम गाउँपालिकामा मानवीय क्षति बढी भएको छ। स्थानीयवासी मिलन लिम्बुका अनुसार घाइतेको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत माङसेबुङ 1 गजुरमुखीबाट गम्भीर घाइते गर्भवती महिलासहित 4 जनाको उद्धार गरिएको छ। अब आज दिनभर नै कोशी प्रदेशका अधिकांश भाग, मध्य प्रदेश र बागमती प्रदेशका केही भागमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागले बुलेटिन नै सार्वजनिक गरिसकेको छ। कोशी प्रदेशका केही जिल्ला अति भारी वर्षा हुने र कोशी जलाधार क्षेत्रमा पर्ने साना ठूला नदीहरूमा बहाव उल्लेख्य रूपमा बढ्ने विभागको बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुलीले जानकारी दिएका छन्। इलाम लगायत पहाडी जिल्लामा बढी वर्षा हुँदा पहिरोको पनि उत्तिकै जोखिम रहेको उनले पूर्वानुमान गरेका छन्। उता रसुवामा बेपत्ता भएका भक्तपुरका 4 मध्ये 3 जना एकै परिवारको रहेको खुलेको छ। लाङटाङ घुम्न जाने क्रममा रसुवाको गोसाईकुण्ड गाउँपालिका 4 को बेरिङ खोल्साले बगाएर बेपत्ता भएका भक्तपुरका 4 मध्ये 3 जना एउटै परिवारको भएको खुल्न आएको छ। गोसाईकुण्ड 5 स्थित ब्याम्बो होटलमा बास बसेर लाङटाङतर्फ जाने क्रममा शनिबार 4 जनालाई बेरिङ खोल्साले बगाएर बेपत्ता बनाएको थियो। बेपत्ता हुनेहरूमा भक्तपुर नगरपालिका 10 बस्ने वर्ष 23 का रवि श्रेष्ठ, सूर्यविनायक नगरपालिका 4 दधिकोट बस्ने 23 वर्षीय संस्कृति श्रेष्ठ, 21 वर्षीय किशन श्रेष्ठ र 26 वर्षीय सनिता श्रेष्ठ रहेका छन्। संस्कृति, किशन र सनिता एउटै परिवारको रहेको सूर्यविनायक नगरपालिका 4 का वडाध्यक्ष लक्ष्मीराम नेउपानेले जानकारी दिए। उनीहरू रामेछापबाट बसाई सराई गरेर दधिकोटमा बसोबास गर्दै आएको नेउपानेले बताए। उनीहरूको अवस्था अझै अज्ञात रहेको छ। यता जलेश्वर नगरपालिका 8 रतबारामा रातो नदीले बाँध बगाएको छ। बाढीको पानीले 3 स्थानमा बाँध बगाएको हो। रातो नदीमा पानी बढिरहेको र बाँध भत्किएपछि जलेश्वर लगायतका स्थान असुरक्षित बनेको छ। नदीको पानी जलेश्वर प्रवेश गर्ने जोखिम बढेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले बताए। रातो नदीले बलुवा, लोहारपट्टी, रथबारा लगायतका स्थानमा बाँध बगाएको रिसालले बताए। बाँध बगेको क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको र बाढी पस्ने बस्तीमा सावधान गराइएको रिसालले बताएका छन्। लगातारको वर्षा र बाढीले महोत्तरीका अधिकांश ठाउँमा पनि शनिबारदेखि नै बिजुली छैन। यता कोशी ब्यारेजमा पानीको बहाव 5,10,960 नागेपछि उच्च सतर्कता जारी गरिएको छ। बहाव लगातार बढ्दै गएपछि ब्यारेजका सबै 56वटा ढोका नै खोलिएको हो। कोशीमा बाढीको सतह अत्यन्त खतरनाक तहमा पुगेको भन्दै प्रशासनले हाई अलर्ट जारी गरेको छ। सवारी सञ्चालनमा रोक लगाइएको छ। अहिलेको प्रवाहलाई अत्यन्त जोखिमपूर्ण अवस्था मानिएको छ।